हाम्रा वृद्ध आमा बुवाहरूले पाउने भत्ता कसले प्रयोग गर्दैछौँ? राज्यले वृद्ध आमा बुवाहरूको लागि एउटा राम्रो काम गरेको हो, वृद्ध आमा बुवालाई भत्ता दिनु। अनि जब जब वृद्ध आमा बुवाहरू भत्ता बुझ्न जानुहुन्छ, खुसी भएर जानुहुन्छ। अनि त्यो वृद्ध भत्ता लिएर आउँदा पनि खुसी अनुहारमा घर फर्किनुहुन्छ। मैले हिजो मेरो बुवासँग कुरा गर्दै थिएँ कि बुवा, तपाईँले वैशाखमा वृद्ध भत्ता बुझ्नुभयो अनि तपाईँले त्यो भत्तालाई खर्च गर्नुहुन्छ एक्लै, तपाईँसँग अहिले कति बचाउनु भएको छ भनेर मैले बुवालाई सोधेँ। अनि बुवाले त्यो पैसा हेर्नुभयो अनि हेर्दाखेरि उहाँले चाहिँ मलाई भन्नुभयो 3000 मेरो अझै पनि छ। अब साउनमा उहाँहरू फेरि भत्ता पाउने बेला भइसक्यो, तर मेरो बुवाले अहिलेसम्म 3000 अझै बचाइराख्नु भएको छ। तर मलाई एकदम दुःख लाग्दो कुरा, धेरैजना वृद्ध आमा बुवाहरू छन् जसले वृद्ध भत्ता बुझेर आउने बेला खुसी भएर आउनुहुन्छ र घरमा पुग्ने बेला भोलिपल्ट उहाँहरूको हातमा पैसा हुँदैन। घरका परिवारहरूले कसैले ऋणको रूपमा माग्छन्, कसैले सापत्ति माग्छन् र त्यो फेरि फिर्ता गरिदिन्नन्। अनि कतिले त झन् गाली गरेर हप्काएर ती वृद्ध भत्ता बुझिलिन्छन्। यो काम हामी कहिल्यै नगरौँ। सरकारले, राज्यले वृद्ध आमा बुवालाई दिएको सुविधालाई उहाँहरूलाई नै राम्रोसँग स्वतन्त्र रूपमा प्रयोग गर्न दिउँ। उहाँसँग 5 पैसा नमाग्नुहोस्, उहाँहरू फ्री भएर खुल्ला भएर त्यो पैसाको प्रयोग गर्न पाउनु भएको होस्। मेरो बुवाले आफैले मलाई सुनाउनु भएको छ जिउँदो घटना कि फलानु व्यक्ति रोइराखेको थियो। एक दिन अगाडि भत्ता बुझ्यो, अर्को दिन मेरो बुवासँग बस्दाखेरि भन्यो मेरो हातमा एक पैसा छैन। म हात जोडेर त सबैलाई अनुरोध गर्दछु, यस्तो कसैले नगरौँ। यदि कसैले यस्तो काम गर्दैछ भने तिनीहरूलाई हामी सम्झाइदिउँ। वृद्ध बुवा आमाले पाएको सम्पूर्ण पैसाहरू उहाँहरूलाई नै खर्च गर्न दिउँ ताकि उहाँहरू खुसी भएर जीवन जिउन सक्नुभएको होस्। धन्यवाद।